नमस्कार, कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरोकार नेपाल र क्यानलनको सहयोगमा एसडीजी स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, यो कार्यक्रममा विशेष गरी हामी किशोरीहरूका विषयमा छलफल, संवाद र परामर्श गर्छौँ। सदा जस्तै आज पनि हामी यो श्रृङ्खलामा पक्कै पनि छोरीकै सवालमा छलफल र संवाद गर्छौँ, तर आज अलि भिन्न र विशेष गरी यो विश्वमा आजभोलि अलिकति बढी छलफल भएको विषयवस्तु र जान्नै पर्ने विषयवस्तु, जसलाई स्वास्थ्य अर्थात् अझै बढी भनौँ यो कोरोनाको विषय अलि बढी धेरै छलफल, अलि बढी सतर्कता अपनाउनु पर्ने, अलि बढी सचेत हुनुपर्ने विषयवस्तु हामीलाई र तपाईँलाई महसुस भइरहेको विषयवस्तु। यसैमा पनि अझै छोरीलाई यो विषयवस्तु कति महत्त्वपूर्ण छ अथवा छोरीले के गर्नुपर्छ, छोरीका विभिन्न सवालहरूमा यो विषयलाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। यो छलफलको क्रममा हामीसँग विशेषज्ञ दुवैजना, लकिली भनौँ विशेषज्ञ नै आउनु भएको छ। दुवैजना मेडिकल क्षेत्रकै हुनुहुन्छ, सँगसँगै किशोरी र छोरीका सवालमा लामो समय काम गर्दै आउनुभएका दुवैजना व्यक्तित्व निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ, विशेष गरी हामीसँग डाक्टर कासिम शाह हुनुहुन्छ। लामो समयदेखि चिकित्सक क्षेत्रमा आफूलाई अनवरत रूपमा काम गर्दै आउनुभएको छ। सँगसँगै अहिले हाल निक साइमन्स इन्स्टिट्युसनमा कार्यक्रम प्रबन्धकको रूपमा काम गर्दै आउनुभएको छ। सँगसँगै हामीसँग मन्दिरा श्रेष्ठ, समग्र राष्ट्रिय किशोरी सञ्जालको सदस्य, सँगसँगै युपिआर रिपोर्ट को चाइल्ड लेड रिपोर्ट बनाउने एउटा टिम लिडर बनेर आउनुभएको मन्दिरा श्रेष्ठजी आउनुभएको छ। यहाँ दुवैजनालाई आज कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ दुवैजनालाई। मन्दिराजीसँग जान्छु। मन्दिराजी, विशेष गरी तपाईँ आज यो कार्यक्रम सक्षम छोरीमा आउनु भएको छ। तपाईँ मेडिकल स्टुडेन्ट पनि हुनुहुन्छ, सँगसँगै अहिले युपिआरको चाइल्ड लेड रिपोर्ट पनि बनाउँदै हुनुहुन्छ। स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ तपाईँ एउटा किशोरी भएर?
सर्वप्रथम नमस्ते। मैले चाहिँ किशोरी सञ्जालमा चाहिँ एज अ किशोरीको मेम्बरको रूपमा काम गर्दाखेरि र मेडिकल फिल्डमा लाग्दाखेरि चाहिँ स्वास्थ्यको अवस्थामा चाहिँ जुन छोरीको कन्टेक्स्टमा भन्नुभयो त्यसमा चाहिँ भल्नरेबल केसमा चाहिँ हामीले छोरीलाई नै लिइरहेको छौँ। जुन हामीले अरू कन्टेक्स्टमा हेर्दाखेरि पनि छोरीहरूलाई चाहिँ अलिकति इम्युनिटी पावरमा चाहिँ लो नै भनेर चाहिँ भनेको छ। त्यस्तो कन्टेक्स्टमा चाहिँ जुन हाम्रो छोराहरूभन्दा चाहिँ छोरीहरूलाई चाहिँ हरेक कुरामा चाहिँ अब रोगकै कुरामा भन्नुहुन्छ भने सबभन्दा पहिला रिस्क चाहिँ छोरीहरूलाई नै लिने गरेको चाहिँ पाइन्छ।
सर, तपाईँले कस्तो देख्नु भएको छ समग्र छोरीहरूको स्वास्थ्य अवस्था?
सबभन्दा पहिले तपाईँलाई धन्यवाद यो अवसर दिनुभएकोमा। देशभरिको स्वास्थ्यको अवस्था हेर्दाखेरि अहिले पहिलाभन्दा धेरै नै सुधार भएको जस्तो लाग्छ। जुन बेलामा हामीहरू हेल्थ एसिस्टेन्ट भएर जिल्ला अस्पतालहरूमा काम गर्थ्यौँ, हेल्थ पोस्टमा काम गर्थ्यौँ, त्यो बेलाको अवस्था र अहिले हाम्रा सरकारी लेभलका अस्पतालहरूले प्रदान गर्ने अब स्वास्थ्य सेवाहरूमा धेरै गुणात्मक परिवर्तनहरू भइरहेको छ। तर तपाईँलाई थाहा होला कि कुनै मान्छे गर्भवती भइसकेपछि कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, उसको इम्युनिटीको हिसाबले कुरा गर्दाखेरि टोटलमा इम्युनिटी पावर छोरामा भन्दा, मेल बच्चाहरूमा भन्दा फिमेल बच्चाहरूमा बढी भएको अध्ययनहरूले देखाएको छ। 107 जना केटाहरू मर्दा, मेल बेबी मर्दा जम्मा 100 जना फिमेल विभिन्न कारणले मर्ने अध्ययनहरूले देखाएको छ। सुरुमा जन्मदाखेरि केटा मेल बेबीभन्दा फिमेल बेबीको भित्रको इम्युनिटी र उसलाई रोगको रेसिस्टेन्स गर्ने ऊ चाहिँ क्षमता बढी हुन्छ। तर बाहिर आइसकेपछि, दुनियाँमा आइसकेपछि जब विभिन्न किसिमको इन्भाइरोमेन्टहरू, डिस्क्रिमिनेसनहरू, छोरीलाई हेर्ने दृष्टिकोणहरू, छोरालाई गर्ने व्यवहारहरूले गर्दाखेरि अवश्य पनि मृत्यु दरमा अथवा भिक्टिम हुने कुरामा छोरामा भन्दा छोरीहरूमा, महिलाहरूमा अलिकति बढी देखिन्छ।
भनेपछि पछि समाजको विकासको क्रमले गर्दा चाहिँ त्यो घटेको देख्न सकिन्छ।
देखिन्छ।
मन्दिरजी, त्यस्तो देख्नुहुन्छ पछाडि हाम्रो समाजको त्यस्तो के त्यस्तो व्यवहारले जसले गर्दा हामीलाई कमजोर फिल गराएको छ जस्तो लाग्छ?
हाम्रो त्यो सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ हामीले जुन अहिले मेल डोमिनेटेड सोसाइटी भनिन्छ होइन, जसमा चाहिँ छोरा पाउँदाखेरि चाहिँ अफकोर्स त्यो आमालाई चाहिँ अब अहिले जुन भिडियो स्क्यानिङबाट गर्ने पनि धेरै चलेको छ। इनकेस छोरा हो भने उसलाई अब गर्भवती अवस्थादेखि पौष्टिक आहारदेखि उसलाई अब आमालाई गर्ने, गर्भवती आमालाई गर्ने स्याहार सुसारहरूमादेखि लिएर छोरा जन्मिसकेपछि।
जसरी एउटा गर्भवती आमा र छोरालाई चाहिँ स्याहार दिन्छ, त्यति चाहिँ छोरी जन्मेपछि चाहिँ अलिक कम दिने गरेको चाहिँ पाइन्छ होइन। सबै कन्टेक्समा नभए पनि तर मुख्य गरी चाहिँ यदि छोरी जन्म्यो भने चाहिँ अब आमालाई हेर्ने दृष्टिकोण त छोरीलाई गर्ने स्याहार सुसारदेखि लिएर सबैमा चाहिँ कमी कमजोरीहरू हुन्छ, जुन चाहिँ अब सानैदेखि नै उसले अलिक भेदभावको वातावरण पायो नि त, राम्रो पौष्टिक आहार पाएन, स्तनपानदेखि लिएर भयो, आमाको मायादेखि लिएर भयो, सबैमा भेदभाव भएपछि सरले भन्नुभएछ अफकोर्स बाहिरको इन्भाइरोमेन्टको कारणले गर्दा चाहिँ ऊ बिस्तारै उसको इम्युनिटी चाहिँ डेटोरेट हुँदै जान्छ।
सर, अझ तपाईँ जस्तै मन्दिरजीले भनेको जस्तै तपाईँ त प्रदेश नम्बर 5, 6, 7 का विभिन्न जिल्ला स्तरीय अस्पतालहरूमा विभिन्न किसिमको परामर्शदेखि लिएर आफै चिकित्सक भएर पनि काम गर्नुभयो। त्यहाँको चाहिँ त्यो ग्राउन्ड लेभलको त्यहाँ चाहिँ कस्तो देख्नुहुन्थ्यो, त्यहाँ चाहिँ विशेष त्यहाँको प्रब्लमहरू चाहिँ?
अब म हेल्थ पोस्टदेखि नै अस्पतालसम्म विभिन्न जिल्लाहरूमा काम गर्ने अवसर पाएँ र मेरा प्राय बिरामीहरू अस्पतालमा आउने बिरामीहरू, जिल्ला अस्पतालहरूमा सरकारी अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या हेर्दाखेरि, अध्ययन गर्दाखेरि, त्यसलाई केलाउँदाखेरि पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या अलिकति बढी। र मेरो काम जिल्लामा हुँदाखेरि अपरेसन गर्ने, विशेष गरेर सिजरियन अपरेसन गर्ने, सेफ डेलिभरी गराउने, अल्ट्रासाउन्डहरू गर्ने, महिला फोकस भनौँ न, त्यो पनि भएको हुँदा म त्यतातिर बढी फोकस हुन्थेँ। अब त्यसमा एबोर्सनको केसहरू अनि असुरक्षित एबोर्सन गराउँदाखेरि त्यसले पारेको कम्प्लिकेसनहरू ल्याएर महिलाहरू आउनुहुन्थ्यो। त्यस्तै गरेर आङ खस्ने भन्छौँ हामी, प्रोल्याप्सको केसहरू भन्छौँ, त्यो लिएर आउनुहुन्थ्यो। कुनै धेरै धेरैजसो महिलाहरू एकदम अन्तिम अन्तिम अवस्थामा एन्टिनेटल चेकअप भनिन्छ, जुन गर्भवती हुँदाखेरि जाँच गर्नुपर्ने, हामीले गभर्मेन्टको पनि पोलिसी छ, वर्ष आफू त्यो 40 हप्ता पेटभित्र बच्चा हुँदाखेरि 4चोटि चिकित्सक अथवा स्वास्थ्यकर्मीको नजिकमा परामर्श लिनुपर्ने भन्ने, त्यो पनि एकैचोटि आउने, बिचमा त्यो 1 2 3 4 नगरिकन एकैचोटि डेलिभरी हुन आउने, त्यस्ता खालका अवस्थाहरू जुन विकसित राष्ट्रहरूमा, सबै राष्ट्रहरूमा कल्पना पनि गरिँदैन होइन, त्यस्ता कुराहरू हामीले हाम्रो यथार्थ हो त्यो।
सर, त विशेष गरेर अझ जेनरल प्र्याक्टिस फ्यामिलीकोमा एमडी पनि गर्नुभएको छ होइन, अनि त्यसमा चाहिँ विशेष गरी के के कुरा आउँछ सर?
यो एमबिबिएस पछि, एमबिबिएस गरिसकेपछि 3 वर्षको कोर्स हो एमडी, डक्टरेट अफ मेडिसिन। र यो भनेको कस्तो डक्टर हो भने वास्तवमा भन्ने भने हाम्रो देशलाई सुहाउने खालको। यो डक्टरले, यो विधा भएको डक्टरले चाहिँ अपरेसन पनि गर्न सक्छ, इमर्जेन्सी अपरेसनहरू जस्तो एपेन्डिक्सको अपरेसन भयो, सिएस अपरेसन भयो, त्यो अपरेसन नगरेपछि तुरुन्तै ज्यान जाने, टाइममा अपरेसन पाएन भने। त्यो डक्टरले अल्ट्रासाउन्ड पनि गर्न सक्छ, त्यो डक्टरले के अरे अरू रोग पनि हेर्न सक्छ। त्यसैले सबै विधामा केही न केही नलेज भएको र हाम्रो देशको सन्दर्भमा जति मोर्बिडिटिजहरू छ त्यसलाई 60-70% मोर्बिडिटिजहरूलाई ट्याकल गर्न सक्ने, लिमिटेड रिसोर्समा ट्याकल गर्न सक्ने क्यापासिटी भएको चिकित्सक।
अझ भनौँ नेपालको कन्टेक्समा फ्यामिली प्लानिङ भन्ने बित्तिकै हुन त महिला पुरुषसँगै जोडेर आउँछ, तर अझै बढी यो इस्यु चाहिँ फ्यामिली प्लानिङमा चाहिँ महिलाको हो भन्ने हाम्रो बुझाइ समाजमा त्यस्तो देखिन्छ। पक्कै पनि यो एकदमै सान्दर्भिक विषयवस्तु छ। मन्दिराजी, अब तपाईँले विशेष गरेर यो युपिआरको एउटा रिपोर्ट पनि बनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ त्यो रिपोर्टमा सायद धेरै देशहरूमध्ये हामीहरू पनि पहिलो देश हुन सक्छौँ जसले चाहिँ अहिले चाइल्ड लेड रिपोर्ट हामी पठाउँदैछौँ। त्यहाँ चाहिँ स्वास्थ्यका अवस्थाहरू, स्वास्थ्यका कुराहरू के के लेख्दै हुनुहुन्छ, के पठाउँदै हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ युपिआर रिपोर्ट चाहिँ चाइल्ड लेड रिपोर्ट अनि युपिआर चाहिँ हाम्रो नेपालबाट चाहिँ नेपालको कन्टेक्समा फर the first time र विश्वको कन्टेक्समा चाहिँ सेकेन्ड टाइम चाहिँ हामीले यो रिपोर्ट पठाउन लागेको छौँ, जसमा चाहिँ कन्सोर्टियम नेपालले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ province level consultation, child community consultation, national validation workshop भनेर डिफ्रेन्ट वर्कसपहरू राख्दा चाहिँ मैले चाहिँ समग्र राष्ट्रिय किशोर सञ्जालको चाहिँ मेम्बरको रूपमा मैले प्रतिनिधित्व गरेको थिएँ। त्यहाँबाट चाहिँ रिपोर्ट राइटिङ टिममा सेलेक्ट भएर त्यसबाट पनि एज अ टिम लिडरको रूपमा सेलेक्ट भएर चाहिँ मैले यो काम गरेको थिएँ। र हामीलाई चाहिँ यो रिपोर्ट राइटिङको दौरानमा चाहिँ कन्सोर्टियम नेपालले चाहिँ एज अ टेक्निकल सपोर्टरको रूपमा चाहिँ हेल्प गर्नुभएको थियो। अनि यसमा हामीले इस्युहरू उठाएको भनेको चाहिँ जुन सातै प्रदेशबाट आएको इस्युहरूलाई समेटेर हामीले उठाउँदाखेरि भनेको चाहिँ फर्स्ट अफ अल जुन अनसेफ अथवा सेक्स सेलेक्टिभ अबर्सनहरू भयो, जुन वुमेनहरूसँग मोस्टली गर्लसँग रिलेटेड भनेको मेन्स्ट्रुएसनसँग रिलेटेड छाउपडी अरू टबुजहरूको कुराहरू भयो, त्यसै गरी अरू भनेको चाइल्ड म्यारिज अनि अर्ली प्रेग्नेन्सीको कुराहरू भयो, ल्याक अफ फर्स्ट एड सर्भिसेसको, lack of first aid services, nutrition, vaccination, यिनीहरू सबै चाहिँ हामीले कन्टेक्समा बालबालिकाको कन्टेक्समा मुख्य गरी किशोरीको पनि कुराहरू आयो। त्यसमा चाहिँ त्यो सबै हेल्थ सेक्टरको कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ इन्भल्भ गराएको छौँ।
एकदमै तपाईँको रिपोर्ट अनि सरको अनुभवले पनि यो जनायो कि अब स्वास्थ्य अवस्थामा अझै पनि विशेष छोरीको सवालमा अझै हामीले काम गर्नु आवश्यक छ। अब अहिले यो छोरीको कुरा गर्दै गर्दा अहिले विशेष गरी विश्वभर नै यो एकदमै तराई तराई भनौँ चेतनाको कमीले पनि हुनसक्छ अथवा हामीले अवेरनेसको जानकारीको हिसाबले, बुझाइको हिसाबले, यो मिडियाको हिसाब, मिडियाले गरेका भाइरल कुराले पनि हुनसक्छ। एकदमै डरलाग्दो सिचुएसन भएको छ जसलाई हामी नोभल कोरोना पनि भन्छौँ, जुन चाइनाबाट सुरुवात भयो तर अहिले विश्वका धेरै देशहरूमा अप्ठ्यारो भइरहेछ। सँगसँगै नेपालमा पनि त्यही अवस्था। भर्खर मात्रै एसईई इक्जामलाई पोस्टपोन गरियो, त्यसपछि आज मनोरञ्जनका ठाउँहरूदेखि लिएर 25 जना जम्मा नहुनेदेखि लिएर हरेक कुरामा निर्णय गरेको छ। सर, तपाईँको अनुभवमा कोरोना जसरी यो प्रचार प्रसार भइरहेछ त्यही हो कि अरू फरक केही छ यसमा?
यो कोरोना भन्ने जुन भाइरस छ, यो भाइरस हो अब भन्नाले एक किसिमको माइक्रो अर्गानिजम हो, आँखाले देख्न नसकिने र ब्याक्टेरियाभन्दा पनि एकदम सानो जीव हो। र यो मान्छेको इतिहासमा, मानव इतिहासमा कोरोना भाइरस नयाँ होइन। यो 1960तिर, आजभन्दा 60 वर्ष अगाडि नै यो भाइरसले अस्तित्वमा आएको चिज हो। तर पहिलो 40 वर्षसम्म यो भाइरस स्तनधारी जनावरहरू, चराहरूमा थियो, त्यसैमा बस्थ्यो। तर जब 2002मा यो भाइरसले अलिकता रूप लिन थाल्यो, अलिकति फैलिन थाल्यो, विशेष गरेर चाइनामा, चाइनाको एउटा प्रान्त जहाँ अहिले वुहान भन्ने ठाउँ छ, त्यसको नजिकैको एउटा प्रान्त छ, त्यो प्रान्तमा यो देखियो र त्यसले त्यति बेला लगभग भनौँ न 8000 मान्छेमा यो फैलिएर 800 जना मान्छे मरे भन्नाले 10% मोर्टालिटी देखायो। र त्यति बेला यो 30वटा देशहरूमा फैलिएको थियो, तर चाँडै नै कन्ट्रोलमा आयो। त्यसपछि एकैचोटि यो भाइरस 2012-13तिर यो के भन्छ यो मध्य यो गल्फ कन्ट्रिजहरूमा देखियो, साउदी अरबको जेद्दामा, त्यसपछि तपाईँको मदिनामा, यतापट्टि रियादमा र केही देशहरूमा फैलियो र थोरै मान्छेलाई लाग्यो, तर 35% मान्छेहरूलाई यसले मार्यो। र कोरोनाको थुप्रै जातहरूमध्ये अहिलेसम्म जनावरबाट मान्छेमा अथवा चराहरूबाट मान्छेमा सरेको 6 किसिमको थियो र यो कोरोना यो चाहिँ नोभेल कोरोना भाइरस जसलाई हामी भन्छौँ, यो चाहिँ सातौँ जातको हो। लक्किली अथवा फर्चुनेटली यो भाइरस संसारभरि फैलियो, अहिले 120भन्दा बढी राष्ट्रहरूमा फैलियो। हामी सबैलाई थाहा छ 2 लाख जति मान्छेहरूमा यो अहिले देखिराखेको छ।
देखिरहेको छ सिम्टम्स
तर मृत्युदर हेर्ने हो भने, यसको फ्याटालिटी हेर्ने हो भने 4% हाराहारीमा छ।
एकदमै कम छ।
त्यसैले एउटा कुरा के कुरामा ध्यान दिनुपर्छ भने हामीले सचेतना चाहिँ अप्नाउनै पर्छ, सावधानी चाहिँ अप्नाउनै पर्छ। किनभने विश्व स्वास्थ्य सङ्गठन हामी स्वास्थ्यमा काम गर्ने मान्छेहरूको एउटा गाइडलाइन दिने एउटा अथेन्टिक निकायले पनि यसलाई इमर्जेन्सी डिक्लेयर गरिसकेको अवस्थामा र विभिन्न देशमा विशेष गरेर वृद्ध मान्छेहरूलाई र केही भल्नरेबल ग्रुपका मान्छेहरू, जस्तो अर्गान ट्रान्सप्लान्ट भइसकेको मान्छेहरू, जसमा डायबिटिज छ, चिनीको रोग भन्छौँ, डायबिटिज भएको मान्छेहरू, जसमा पहिले नै फोक्सो सम्बन्धी केही समस्याहरू जस्तो दमको रोग भएको छ, मुटु सम्बन्धी रोगहरू, कार्डियक फेलरमा भएको मान्छेहरू, यी रोगहरूको कारणले पहिले नै इम्युनोसप्रेस गरेको अथवा प्रतिरोधात्मक क्षमता घटाइसकेको मान्छेहरूमा यो कीटाणुले बढी एट्याक गर्ने देखिन्छ।
देखिन्छ।
तर हजुर
तर यो अहिले जसरी जसरी यो उठिरहेछ नि यो सवाल एकदमै धेरै, यो के अरे एयरपोर्ट बन्द गर्नेदेखि लिएर स्कुलहरू बन्द गर्नेदेखि लिएर सब कुराले गर्दाखेरि चाहिँ आज हामी यो विशेष यो सञ्चार माध्यममा काम गर्ने तिमीले यो हरेक व्यक्तिलाई भेट्दै गर्दा शब्द शब्दमा अहिले कोरोना कोरोना आएर हाम्रा साना साना भाइ बहिनीदेखि लिएर हरेक अभिभावकहरूले बाहिर ननिस्क है भनेर फोन गर्ने, यो इस्यु रियल हो कि?
होइन, यो सही हो। जुन अहिले हाम्रो सरकारले पनि जुन स्टेपहरू लिइराखेको छ, मेरो विचारमा त्यो सही नै निर्णयहरू भइरहेको छ। किनभने यो रोग फैलिसक्यो, देखिसक्यो अथवा बिचमा मान्छेहरूमा आइसक्यो भने यसलाई कन्ट्रोल गर्नलाई हामीलाई मात्रै होइन, विकसित राष्ट्रहरू जहाँ स्वास्थ्यको राम्रो इन्डिकेटर भएको देशहरूमा पनि अहिले समस्या भइरहेको छ। चाइनाको आफ्नै शासन व्यवस्था छ, उहाँहरूले गर्नुभयो, तर अहिले हामीले हेऱ्यौँ पश्चिमको राष्ट्रहरूमा हेऱ्यौँ, इटली जस्ता देशहरू, जर्मन जस्ता देशहरू, अमेरिका जस्ता देशहरू जहाँ स्वास्थ्यको इन्डिकेटरहरू, सुविधाहरू हाम्रोभन्दा उत्तम मानिन्छ र त्यहाँ पनि कन्ट्रोल गर्न गाह्रो छ।
एकदमै। अहिले एकछिन फेरि विस्तृत कुरा गरौँला अझै यसको विषयमा। मन्दिराजी, तपाईँ चाहिँ विशेष गरी यो किशोरीसँग अलि बढी काम गर्नुहुन्छ।
कस्तो छ हाम्रो गाउँठाउँमा तपाईँहरूले काम गर्ने एरियामा यसको छोरीहरूसँग अन्तर्क्रिया गर्दै गर्दा, छलफल गर्दै कोरोनाको विषयमा कस्तो छ यो त?
हजुर, अहिले चाहिँ छोरीहरूको भन्दा नि सबै बालबालिकाहरूमा नि कोरोनाले चाहिँ अलग किसिमकै त्रास ल्याएको छ होइन। यसको फ्याक्ट के हो भन्दा पनि अहिले चाहिँ फेक न्युजहरूको कारणले गर्दाखेरि भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ सबै बालबालिकाहरूदेखि लिएर मुख्य छोरी पनि भन्नुभयो, त्यसमा सबैजना चाहिँ अलिक त्रसित अवस्थामा हुनुहुन्छ होइन। किनभने यसको बारेमा एक्ज्याक्ट कुरा के हो, यसको प्रिभेन्सनको कुराहरू त आएको छ, उपचार छैन भनेको छ। दिनदिनै नयाँ नयाँ न्युजहरू आउँछ, सबैले यसको बारेमा नयाँ नयाँ उहाँहरूको अब हाइपोथेसिसहरूदेखि लिएर नयाँ नयाँ कुराहरू चाहिँ निस्किरहेको छ होइन। कुनलाई चाहिँ विश्वास गर्ने, आखिर यो हो चाहिँ के भन्ने सबैजना त्रसित हुनुहुन्छ। त्यस कारणले अब अहिले स्कुलहरू त बन्द गर्यो होइन। अब हाम्रै कलेजहरू भन्नुपर्दाखेरि हाम्रो कलेजहरू बन्द भएको छैन। अहिले चाहिँ सबैले माग के गर्नु लाग्छ भने हाम्रो कलेज पनि अब चाहिँ बन्द होस् भनेर त्यतिसम्मको त्रसित भइसक्यो कि अब चाहिँ बाहिर पनि जानेदेखि लिएर एकअर्कासँग कुरा गर्दाखेरि पनि सबैजना चाहिँ अब हुन्छ नि, उसलाई लागेको छ कि अब मलाई पनि लाग्छ कि भन्ने त्यस्तो डर भएको कारणले जुन सोसल कन्ट्याक्टमा बस्नेहरू पनि अहिले चाहिँ एकदम टाढिन थाल्नु भएको छ कि। अनि जुन फोकसले हामी मेडिकल स्टुडेन्टहरू पनि काम गर्छौँ, किनभने हामी भर्खर स्टुडेन्ट छौँ, हामीलाई सबै कुरा थाहा छैन नि त। मेडिकल स्टुडेन्ट भएको कारणले गर्दाखेरि पनि हामीलाई त्यति सबै कुरामा विज्ञ त छैनौँ, त्यही भएर अहिले चाहिँ डर बढी नै भएको छ कि यसको कारणले गर्दा।
आउनुहुन्छ होला नि तपाईँ त आफू मेडिकल स्टुडेन्ट, ल है मलाई त अलि खोकी लाग्यो के हो भन्दा यसो तपाईँसँग आउनुहुन्न घर परिवार, छरछिमेकी, अरू साथीहरू तपाईँलाई त्यस्तो जिज्ञासा लिएर कोही आउनुहुन्न?
हजुर, आउनु भएको छ। उहाँहरूले चाहिँ अब सिम्टम्समा चाहिँ हामीले अहिले सबै सिम्टम्समा जम्मा तिनवटा खुलाएको छ नि त, जुन चाहिँ ज्वरो भयो, रुगाखोकी र सास फेर्न गाह्रो भयो होइन। अब सिम्पल कसैलाई ज्वरो आयो भने पनि, रुगाखोकी लाग्यो भने पनि चाहिँ कतिले चाहिँ हाँसी मजाकमै भयो, कतिले चाहिँ सिरियसली भन्दाखेरि पनि मलाई कोरोना पो लाग्यो कि यो त कोरोनाको सिम्टमसँग मिल्छ, त्यही तिनवटा त सिम्टम खुलाउनु भएको छ अहिलेसम्म होइन। अनि त्यो तिनवटा सिम्टम त प्रायः अरू रोगहरूमा पनि देखिन्छ नि त।
कसरी सम्झाउनुहुन्छ त उहाँहरूलाई?
अब सम्झाउँदाखेरि चाहिँ त्यही हो, यसको लागि चाहिँ अब हामीले तत्कालीन चाहिँ अब भन्ने भनेको हामीले बोलेर चाहिँ सकिँदैन, एकचोटि चिकित्सकको सल्लाह त लिनै पर्छ भन्छौँ हामीले होइन। किनभने यो अरूको डिफ्रेन्सियल डायग्नोसिस भन्छौँ होइन, त्यो डिफ्रेन्सियल डायग्नोसिस हो कि यो कोरोनाकै कारणले गर्दाखेरि भइरहेको छ कि भनेर जुन अहिले हाम्रो जुन सरकारहरूले पनि चलाउनु भएको छ, हेल्प डेस्कहरू भयो होइन, त्यसको लागि चाहिँ त्यसको सल्लाहहरूको लागि पनि हामीले भन्छौँ भने मुख्य गरी भनेको चाहिँ अहिले हामी सबैलाई हाम्रो पेसेन्ट्सहरूसँग डिल गर्दादेखि लिएर भयो, हाम्रो रिलेटिभ्सहरूसँग डिल, सबैलाई चाहिँ प्रिभेन्सनको चाहिँ अपनाउनु भनेर चाहिँ भन्दै गरेको छ।
एकदमै दर्शकवृन्द, हामी एकदमै जल्दो बल्दो र समय सान्दर्भिक विषयमा छलफल गरिरहेका छौँ। सायद यो विषयवस्तु तपाईँका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, हाम्रा लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। फेरि पनि यो विषयमा छलफल गर्छौँ। अहिले भने सानो व्यापारिक विश्राममा जान्छौँ। नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम सक्षम छोरीमा। यति बेला हामीले विश्वभरमा छलफल गरिरहेको र एकदमै जिज्ञासाका साथ बुझ्न चाहिरहेको विषय नोभल कोरोनाको विषयमा छलफल गरिरहेका छौँ। महेन्द्रजी, तपाईँ चाहिँ अब विशेष गरी बालबालिकासँग काम गर्नुहुन्छ, किशोरीसँग काम गर्नुहुन्छ, सँगै बसेर छलफल गर्नुहुन्छ होइन, रिपोर्ट बनाउनुहुन्छ। उहाँहरूलाई भेट्दाखेरि उहाँहरूको मानसिकतामा यो कोरोनाको कस्तो असर परेको छ?
उहाँहरूले चाहिँ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ जति पनि हामीले यही रिपोर्टहरू बनाउँदाखेरि पनि यो त अहिले चाइल्ड इन इमर्जेन्सी भनेर चाहिँ भन्नुभएको छ होइन। अहिले चाहिँ यो चाइल्ड इन इमर्जेन्सीको लागि गाइडलाइनहरू बनाउने भन्ने चाहिँ कुरा भएको छ। यो कन्टेक्समा उहाँहरूसँग चाहिँ हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ भेटेको भन्दाखेरि चाहिँ अहिले सोसियल मिडियाले चाहिँ धेरै इम्प्याक्ट गरेको छ है। अहिले सबैले भनेको छ नि कोरोनाको कारणले भन्दा पनि त्यसको डरको कारणले चाहिँ सबैजनालाई चाहिँ फिजिकली भन्दा पनि मेन्टली चाहिँ धेरै ह्याम्पर भएको छ होइन। अब हामीले अरूको तुलनामा हेऱ्यो भने बालबालिकाले चाहिँ यो गर्नुपर्ने, वयस्कले चाहिँ यो गर्नुपर्ने कोरोना नलाग्नको लागि भनेर चाहिँ त्यसो छुट्याएको चाहिँ छैन। तर बालबालिका चाहिँ मेन्टली रूपमा नै अलि इमेच्योरै हुन्छ, फिजिकली रूपमा नै अलि इम्युनिटी कम भएको हुन्छ। त्यही भएको कारण चाहिँ उनीहरूलाई सानो अरू कसैले केही भन्यो भने पनि एकदम चाँडो त्रसित हुने गर्छ कि। त्यही भएर चाहिँ अहिले कतिपय बच्चाहरू चाहिँ एक्जाम्स नियरर भयो होइन, एक्जाम त अगाडि सर्यो नि त, सर्दाखेरि यतिको उनीहरूलाई मेन्टली त प्रेसर भएको थियो, त्योभन्दा बढी प्रेसर पनि एक्जाम दिन जाँदाखेरि पनि जुन मासमा हामीले एक्जाम दिने गर्छौँ, अहिले पनि एक्जाम बोर्डमा नि हाम्रो कुराहरू चाहिँ निस्केको थियो, किनभने एउटै बेन्चमा तिनजनालाई राखेर एक्जाम दिने गर्छ कि त्यो बाटो चाहिँ त्यो चाहिँ प्रिभेन्सनको लागि केही गरेको थिएन र भनेर चाहिँ कुराहरू उठेको थियो। त्यसमा नि उहाँहरूले चाहिँ यो एक्जाममा चाहिँ हाम्रो मोस्ट अफ the कुरा उठेको भन्दाखेरि चाहिँ 50%भन्दा बढी बच्चाहरू चाहिँ यो एक्जाममा चाहिँ अलिकति उहाँहरूको जुन मार्क्सको लेभलहरू घट्यो भने चाहिँ त्यसो कोरोनाको डरको कारणले गर्दाखेरि पनि हो भनेर चाहिँ भनेको छ, किनभने त्यसले त्यति इम्प्याक्ट गरेको छ। अनि अर्को भनेको हाम्रो जुन बच्चाहरूलाई चाहिँ सिधै असर गर्ने भनेको उसको टिचर्स र उसको पेरेन्ट्स भयो र ठुलोहरूले चाहिँ के गर्यो, त्यो कोरोनालाई लिएको छ, उसलाई त्यही भाव पऱ्यो नि त। हामीले कसरी कुन कुरालाई कसरी भनेको छौँ त्यसले उनीहरूलाई इम्प्याक्ट गर्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब परिवारहरू सबैजना ल कोरोना त यो आज यो भइरहेछ, आज यस्तो भइरहेछ, हामी के गर्ने भने सबैजना त्रसित भएर बच्चाहरू चाहिँ अझ बढी त्रसित भएर कतिले चाहिँ आफ्नो कुरा खुलाएको पनि छैन, खुलाउनेहरूले चाहिँ अब एकअर्कासँग डराउन थालेको छ।
एकदमै सर, यो अवस्था देखिन्छ होइन, जसो बालबालिकाहरूमा भनौँ, अझ हाम्रो सबैलाई देखिन्छ सबै नागरिकहरूमा, अब के गर्ने होला सर?
यो कोरोना भाइरस हामीले नोभेल भन्यौँ। नोभेल किन भन्यो भने यो मान्छेकै इतिहासमा नयाँ हो। कोरोना त हो, तर यो नयाँ स्ट्रेनको हो र यसको प्रतिरोधात्मक क्षमता शरीरले उत्पादन गर्नको लागि पहिला त्यो कीटाणु हाम्रो शरीरभित्र प्रवेश गर्नुपर्छ। भ्याक्सिनको प्रिन्सिपल पनि त्यही हो। भाइरस अहिलेसम्म मान्छेको शरीरभित्र कसैको न बच्चा होस्, चाहे न गर्भवती होस्, न किशोरी होस्, न वृद्ध होस्, कसैको पनि भित्र पसेको थिएन। यो हाम्रो लागि सबैको लागि नयाँ हो। It means हामी सबै उत्तिकै भल्नरेबल छौँ। किन भन्दाखेरि यसको बारेमा हाम्रो शरीरभित्र प्रतिरोधात्मक क्षमता बनेकै छैन, किनभने यो टोटल्ली न्यू अर्गानिजम हो। त्यसैले हामी सबै भल्नरेबल छौँ, पहिला यो कुरा बुझ्नु पर्यो। तर त्यसमा पनि जसको लङ्सको पहिले प्रब्लम छ, जसको इम्युनिटी पावर पहिल्यै कमजोर हुने अवस्थाहरू छ, जसले विभिन्न कारणले त्यो हुनसक्छ, स्टेरोइड लिएको बिरामी हुनसक्छ। अब अहिले हामीसँग त्यति डाटाहरू त छैन, तर 65 र कसै कसैले 85 इयर्सभन्दा माथिको मान्छेहरूमा यो बढी हुन्छ भन्ने देखिएको छ र इन्ट्रेस्टिङली बच्चाहरूमा कम देखिएको छ। बच्चाहरूमा किन कम देखियो भन्ने खालको कुरोहरूमा पनि अझैसम्म हामीसँग क्लियर इभिडेन्सहरू छैन। तर हामीले के कुरा बुझ्नु पर्यो भने हामी सबै मान्छेहरू, यो पृथ्वीमा रहेका सबै मान्छेहरूको लागि यो नयाँ भाइरस हो। हामी कसैमा पनि यसको विरुद्धमा लड्न सक्ने प्रतिरोधात्मक क्षमता, इम्युनिटी हाम्रो शरीरभित्र बनेकै छैन, किनभने यो भाइरसै नयाँ हो। त्यसैले हामी सबै भल्नरेबल छौँ।
अघि मन्दिरजीले भनेकै जस्तै अहिले जुन बालबालिका अहिले स्कुल बन्द भयो अनि प्यारेन्ट्सले बाहिर निस्किँदै गर्दा कोरोनासँग ल है अप्ठ्यारो छ भनेर मास्क किनेर लगाइदिइरहेको छ। गाउँसम्म यस्तो अवस्था देखिरहेछ कि यो कोरोना चाहिँ साँच्ची नै डरलाग्दो विषय हो भनेर आइरहेछ होइन।
हजुर,
त्यस्तो मानसिकताबाट विकास भइरहेको छ यो समाज, त्यहाँनिर चाहिँ हामीले के गर्ने होला?
अब हामी सबैलाई थाहा छ अहिले संसारभरि 2 बिलियनभन्दा बढी मान्छेहरू फेसबुक, विभिन्न किसिमका सोसल मिडियाहरू चलाउनुहुन्छ।
सामाजिक सञ्जाल।
त्यसले पनि एक किसिमको सबैलाई इम्प्याक्ट परेको छ। र अर्को कन्सेप्ट फेरि के आइरहेको छ भने घरभित्र बस्ने, आइसोलेसनमा राख्ने अथवा क्वारेन्टाइनमा राख्ने, यो दुईवटा फरक छ। क्वारेन्टाइनमा राख्ने जुन आइसोलेसन छुट्टै बस्ने भन्ने खालको कुरा छ, त्यो भनेको घरभित्रै बस्ने होइन। एउटै कोठाभित्र हामी यसरी ढोका लक गरेर हामीलाई भाइरसले आक्रमण गर्छ कि म भाइरससँग बच्न पर्यो भनेर सबैजना झ्याल थुनेर ढोका थुनेर बस्ने पनि होइन। त्यसले झन् बढी खतरा निम्ताउन सक्छ, किनभने त्यो रुमभित्र यदि मलाई भाइरस छ र त्यो भाइरस यहीँ मल्टिप्लाई हुन थाल्यो भने यो रुमभित्र भाइरसको लोड बढ्छ र त्यसले इन्फेक्सन सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। त्यसैले मेरो रिक्वेस्ट के छ भने बच्चा बच्चीहरूलाई घरको बाहिर आँगनमा हुन्छ अथवा करेसाबारी केही छ भने त्यहाँ खेलाउँदा हुन्छ, दिनभरि घाममा खेलाउने, बाहिर राख्ने, कोठामा राख्नुभन्दा। र कोठामा पनि अब भाइरस पस्छ कि भनेर त्यो झ्याल बन्द गरेर राख्नुभन्दा हावाको ओहोरदोहोर हुने गरेर भेन्टिलेसन मिलाएर कोठा ओपन राख्दाखेरि राम्रो हुन्छ।
मन्दिराजी, अब जस्तै अहिले गभर्मेन्टले जुन प्रक्रिया अपनाएको छ, विभिन्न किसिमका ठाउँ परिस्थितिमा जान, समूहमा बस्न रोक लगाएको छ, यो कार्यक्रममा तपाईँहरू जस्तो किशोरीहरूले कसरी हेर्नु भएको छ?
हिजो भर्खर हामीले एससीलाई चाहिँ स्थगित गर्यो अनि हामीले नि अब मिडियाहरूमा हेर्दाखेरि चाहिँ कतिले चाहिँ यसलाई चाहिँ नेगेटिभली पनि लिनुभएको थियो होइन, किन यो प्रोसेस ढिलो भयो। र समग्रलाई हेर्ने हो भने चाहिँ एक हिसाबले राम्रो नै भएको छ। जति सक्दो यो भाइरस चाहिँ अहिलेसम्म लागेको छैन, नलाग्नको लागि प्रिभेन्सनहरू चाहिँ अप्नाइदिनु भएको छ, त्यसको चाहिँ सबैजना थ्याङ्कफुल नै हुनुहुन्छ गभर्मेन्टको लागि।
सर, हामी त चाइनाको छिमेकी राष्ट्र पनि हौँ, अरू अरू देशमा धेरै समाचारहरू आइसक्यो, अरू देशहरू जोखिममा पर्नुभयो, तर हाम्रो देश नजिकैमा नभएको हो कि अथवा हामीसँग त्यो संयन्त्र एक्टिभ हुन नसकेको भन्ने कुराको त्यो कन्फ्युजन पनि हामी नेपाली समाजमा देखिन्छ। कोरोना हाम्रो देशमा नदेखिएकै हो त?
अब अहिलेसम्मको जुन इन्फर्मेसनहरू छन् त्यो हेर्दाखेरि नदेखिएको जस्तै लाग्छ, तर शङ्का गर्नुपर्ने ठाउँ छ। सबै ठाउँमा हुने नेपालमा किन नहुने, होइन?
नहुने, यहीँबाट बाहिर गएको मान्छेलाई पनि सङ्क्रमण देखिन्छ।
मान्छेमा हुने तर यहाँ किन नहुने? तर यो भाइरसले आक्रमण गरिसकेपछि लगभग 15% मान्छेहरू, 15% मान्छेहरूमा सिभियर खालको सिम्टमहरू देखिएको छ, देखिने गरेको छ। अरू देशमा 3% जति मान्छे मरेको जस्तो देखिएको छ। तर अहिलेसम्म कुनै गाउँ टोलमा एकदम सिभियर निमोनिया भएर ज्वरो आएर मरेको हामीले सुनेका छैनौँ। जुन जुन ठाउँमा फाटोफुट्टो घटनाहरू भए त्यसमा चाहिँ यो मौसमी रुगाखोकीको जस्तो देखियो। अब अर्को कुरा ल्याबको कुरा, विश्वसनीयता छ कि छैन कि भन्ने खालको कुराहरू अहिले सोसल मिडियाहरूमा देखिन्छ। अब त्यो ल्याबमा प्रयोग गरिएको किट अथवा त्यो हामीले पोलिमरेज चेन रिएक्सन, यो इन्टरनेसनल पद्धतिकै मेथड हो, त्यसमा काम गर्ने टेक्निसियनहरू पर्फेक्ट भएनन् कि भन्ने कता कता गाईँ सुनिन्छ। त्यो मेसिन नै गडबड छ कि भन्ने खालका पनि मान्छेहरूमा एक किसिमको छ। तर यसमा मेरो विचार के छ भने त्यहाँ जुन हाम्रो राष्ट्रिय प्रयोगशाला छ टेकुमा, त्यो हाम्रो विश्व स्वास्थ्य सङ्गठनको निगरानीमा त्यहाँ कामहरू भइरहेको छ अहिले यो पछिल्लो अवधिमा। त्यसैले अहिलेसम्म जुन 500 जना जति बिरामीको हाराहारीमा मान्छेहरूको जाँच भयो, एकजनामा मात्रै पोजिटिभ र अरू सबै नेगेटिभहरू आए र त्यसको फेरि टेस्ट, स्ट्यान्डर्ड टेस्ट गर्ने हुन्छ। त्यो सबै हेर्दाखेरि त्यसमा पनि त्यति शङ्का मान्नुपर्ने अवस्था छैन।
अब कार्यक्रमको लगभग अन्तमा छौँ मन्दिरजी, एउटा व्यक्तिले चाहिँ कोरोनाबाट बच्न र बचाउनका लागि के गर्न?
सुरुमा त हामीले जुन पर्सनल्ली भन्ने कुरा गर्नुभयो, हामीले चाहिँ मुख्य गरी जुन हाम्रो अब हामी किशोर किशोरी कुरा गऱ्यौँ भने हाम्रो परिवारले गरिदिनुहुन्छ, समाजले गरिदिनुहुन्छ, राष्ट्रले सरकारले गरिदिनु भइहाल्छ नि भन्ने अरूमा डिपेन्ड हुने भन्दा नि बरु आफै सचेत हुने।
सर, के गर्न सकिन्छ?
पहिला हामीले बुझ्नुपर्छ कि यो भाइरस पर्सन टु पर्सन, मान्छेबाट मान्छेमा सर्ने भन्ने प्रुफ भइसक्यो। जहाँ बढी भिड छ त्यो भिडबाट बचौँ र हामीले हाच्छिउँ गर्दा अथवा खोक्दा जुन निस्किन्छ ड्रपलेट, त्यो चाहिँ लगभग 6 फिट अथवा 2 मिटर जति अगाडिसम्म पनि जान सक्छ। त्यसैले मास्क प्रयोग गर्ने अथवा रुमाल ल्याउ गर्ने भएन भने हामीले यसो हातले पनि त हाच्छिउँ गर्दा उ गर्दाखेरि छोप्न सक्छौँ, त्यो गर्ने। अनि यो भाइरस चाहिँ हाम्रो यस्तो सतहमा आएर बस्छ। लुगाहरूमा कम्तीमा पनि जे चिजमा पनि यो 3 घन्टासम्म बाँच्न सक्छ। 3 घन्टा अहिलेसम्म कम्तीमा 3 घन्टा, त्योभन्दा बढी। तर यस्तो सिसाहरू मेटलहरूमा बनेको छ चिज छ भने जस्तो ढोकाको हामी खोल्छौँ भने के भन्छ, मेटल हुन्छ त्यहाँ, त्यसमा 2 दिनसम्म पनि रहन सक्छ। त्यसैले त्यस्तो चिजहरूमा जथाभावी नछौँ।
दर्शकवृन्द, आजको समग्र विषयवस्तुले पनि के बुझायो भने हामी कोरोनाबाट त्रसित हुनुभन्दा यसबाट कसरी हामी सुरक्षित रहन सक्छौँ भन्ने कुरा हामीले विचार गऱ्यौँ भने कोरोनाबाट हामी बच्न सक्छौँ र अर्कालाई सहजै बचाउन सक्छौँ भन्ने कुरा आजको यो कार्यक्रमबाट तपाईँ हामीले बुझिहाल्यौँ। बिजनेसमा लाग्नुभएका अन्य व्यक्तित्वहरूले कहिलेकाहीँ हामीले घटना सुन्छौँ, लुकाउने, फाइदाको लागि धेरै कुराहरू सर्टेज बनाउने अभियान पनि काम पनि देखिन्छ। यो अवस्थामा तपाईँहरूलाई पनि विनम्र विनम्र हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूको सहयोग साथ चाहिन्छ, न कि तपाईँले खोज्नुभएको फाइदा लिने समय यति बेला छैन भन्ने कुरा पनि हामीले आत्मसात गरेका छौँ। यो कुरालाई तपाईँले मनन गरिदिनुहुन्छ र सँगसँगै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार विशेष यति बेला सतर्कता अपनाउनुपर्छ, न कि अरूलाई अप्ठ्यारो बनाएर होइन, सहज बनाएर कसरी हामी यसलाई यसबाट सुरक्षित रहन सक्छौँ भन्ने कुरा हामीले आत्मसात गऱ्यौँ। तपाईँले पनि आत्मसात गर्नुभयो होला भन्ने अनुरोध गर्दै यो कार्यक्रम हेरे पश्चात हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै आजको यो कार्यक्रमबाट म निरज न्यौपाने बिदा हुन चाहन्छु। नमस्कार।